हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र दर्शकबिन आज हामीहरू साथमा हुनुहुन्छ नयाँ प्रतिभाको धनी, नव प्रतिभाको धनी देब्स राई हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको मिठो मिठो गीतहरू सुन्नेछौँ, उहाँको सुमधुर आवाज सुन्नेछौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, लाइकको कमी भने नहोस् र कमेन्ट गर्नु भने पनि नबिर्सिनु होला। दर्शकबिन अहिलेको बसाइमा भने हामीहरू उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा।
Thank you very much सम्पूर्णलाई है, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम।
अनि तपाईँ त होइन अब साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ होइन, कहिलेदेखि लाग्नुभयो, कति साल भयो भनिदिनुहोस् न थोरै।
साङ्गीतिक फिल्डमा लागेको त म सानैदेखि नै हो, यति नै वर्ष भनेर ठ्याक्कै यकिन गरेर त भन्नु सकिँदैन, तर पनि एउटा आफूले बुझे अनुसार जान्ने अनुसार चाहिँ लगभग 15 वर्षभन्दा बढी भयो होला।
हजुर
तर पनि अब यसरी प्रोफेसनली रूपमा लागौँ भन्ने चाहिँ मलाई केही 8-10 वर्ष अगाडिदेखि लागेको नै हो। र आजभन्दा 11 वर्ष अगाडि मैले एउटा गीत रेकर्ड गर्ने मौका पाएँ। अब त्यहाँदेखि अलिकति गीत सङ्गीतलाई अलिकति गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ मनैबाट जागेको कारणले गर्दा चाहिँ अहिलेसम्म अलि गर्दै कन्टिन्यू चाहिँ गरिरहेको छु भन्नुपर्छ।
हजुर। 15 वर्षदेखि लागेको साङ्गीतिक फिल्डमा भन्नुभएको छ तपाईँले है। 15 वर्षसम्म चाहिँ तपाईँले कतिवटा गीतहरू निकाल्नुभयो बजारमा र कतिवटा एल्बम बजारमा ल्याइसक्नु भएको छ तपाईँले?
हजुर, यसमा चाहिँ अब यस्तो छ, अब तपाईँको भन्नुहुन्छ भने अब म 10-11 वर्ष अगाडि अब त्यसरी अब गीत फर्स्ट रेकर्ड गरेँ। त्यस पछाडि म फेरि वैदेशिक रोजगारको निमित्त भनेर म बाहिर अलिकति बिजी भएँ, मतलब अब गल्फ कन्ट्री भनौँ न होइन, अब ठ्याक्कै अब केएसएतिर म लागेको गएको थिएँ।
हजुर, कुन देश जानुभयो थोरै भनिदिनुहोस् न। हजुर
सो त्यहाँ गएर केही वर्ष बसियो, फेरि म इयरलीमा छुट्टी आउँदै जाँदै आउँदै जाँदै स्टिल म पनि अहिलेसम्म पनि म त्यही कम्पनीमा त्यही कन्ट्रीमै आबद्धित छु।
हजुर।
र गएको केही 2-3 वर्ष अगाडिदेखि चाहिँ मैले अथवा गीत सङ्गीतलाई पनि कन्टिन्यू दिनुपर्छ भन्ने एउटा चाहिँ मनसाय भयो। त्यो कारणले गर्दा चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउँदैछु।
विदेशदेखि गीत सङ्गीतलाई कन्टिन्यू दिन कतिको सहज छ थोरै बताइदिनुहोस् न।
विदेशमा रहेर गीत सङ्गीतलाई कन्टिन्यू दिन एकदमै धेरै गाह्रो नै हो, किनभने अब हामीले अब काम होइन, अब सबै कुराहरू अब आफ्नो व्यस्ततालाई पनि अब अलिकति अब निहाल्दै त्यो कुराहरूलाई अब छुट्टीको समय मिलाएर थोरै प्र्याक्टिस गर्ने कुराहरू अर्थात् चाहिँ नयाँ गीतहरू अब सुन्ने हेर्ने, बजारमा हरेक गीतहरू आइरहेको हुन्छन्, त्यो गीतहरूलाई पनि हामीले अब सुन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
कस्ता गीतहरू चाहिँ अहिले ट्रेनमा आइरहेको छ, अब दर्शक श्रोताहरूले कस्तो गीत मन पराउनुहुन्छ भन्ने कुरा पनि छ।
हजुर हजुर हजुर
र त्यसरी गरिरहँदाखेरि अब त्यही हो, छुट्टीको समय मिलाएर अब हप्तामा एकचोटि त्यसरी चाहिँ मैले सुन्ने र गीतहरू प्र्याक्टिस गर्ने त्यसरी गर्ने गर्थेँ।
हजुर हजुर। के तपाईँ गीत सङ्गीत सिक्नुहुन्छ या सिक्नुहुन्न?
त्यसरी गीत
कतारमा त सङ्गीत विद्यालय नै छ होइन, साउदीमा चाहिँ छ छैन, थोरै बताइदिनुहोस् न।
साउदी अरब, हजुर साउदी अरबमा अहिलेसम्म मैले जाने अनुसार गीत सङ्गीतको लागि विद्यालय भनेर चाहिँ मैले अहिलेसम्म सुनेको पनि छैन, सम्भवतः नहुनु पर्ने हो। अब
15 सालदेखि तपाईँ सङ्गीत क्षेत्रमा आउनु भयो, लागिरहनु भएको छ, लागि परिरहनु भएको छ है। तपाईँ सङ्गीत सिकेर, सङ्गीतको के विशेष सारेगम सिकेर तपाईँ आइरहनु भएको छ या नसिकी आइरहनु भएको छ, थोरै बताइदिनुहोस्।
होइन, अहिलेसम्म मैले सारेगामा भनेर यसरी मैले सिकेको छैन, अब प्रष्ट रूपमा भन्नुपर्छ होइन, किनभने गीत सङ्गीतमा मेरो अब लगनशीलता त धेरै समय पहिलादेखि भए तापनि गीत सङ्गीतलाई चाहिँ माया गर्ने व्यक्ति एकदमै र अनि सिक्ने चान्स भन्दा पनि चान्स आएको थियो होला तर त्यो समयमा, तर पनि अब त्यही अब अलिकति मसिनो अलिकति टाइममा अलिकति अब खेलमा यत्र ध्यान बढी।
हजुर हजुर
सो त्यसले गीत मैले गर्नुको लागि मैले कुनै क्लास म्युजिक क्लासहरू भन्ने चाहिँ मैले लिएको छैन अहिलेसम्म।
हजुर। भनेपछि तपाईँले साङ्गीतिक चाहिँ नसिकिकन, सङ्गीत नसिकिकन तपाईँले अहिले यो क्षेत्रमा भनौँ न लागि परिरहनु भएको छ, लागिरहनु भएको छ।
हजुर, एकदम एकदम एकदम।
थोरै हामीहरू सुन्नेछौँ हजुरको आवाज है त। अहिलेको बसाइमा एउटा गीत थोरै गाएर सुनाइदिनुहोस् न।
Okay, thank you very much तपाईँलाई यो गीत सुनाउनुको निम्ति तपाईँले आग्रह गर्नुभयो। र यो गीत चाहिँ अहिले भर्खरै मात्रै मैले रेकर्डिङ सम्पन्न सकेँ र सुटिङ सकिएको छ र अब करिबन 10-15 दिनभित्रमै हाम्रो यो गीत चाहिँ रिलिज हुँदैछ।
हजुर हजुर
त्यो पनि हाम्रो SSOG YouTube च्यानलबाट रिलिज हुँदैछ।
हजुर हजुर
सो तपाईँहरूलाई सम्पूर्णलाई प्रतीक्षा गरिदिनु होला। सो त्यही गीत सुनाउँछु म थोरै। र यस गीतका रचनाकार हुनुहुन्छ प्रमोद चामलिङ भने यस गीतलाई सङ्गीत भर्नुहुने मिठो एकदमै भर्नुहुने गायक तथा सङ्गीतकार चन्द्र श्रेष्ठ, उहाँको गीत सुनाउँछु।
हजुर हजुर।
छाडेर सबै जाँदैछु आमा, छाडेर सबै जाँदैछु आमा स्वर्गको बाटोमा, जानै छ सबै एक दिन त आमा मिलिन्छ माटोमा, जानै छ सबै एक दिन त आमा मिलिन्छ माटोमा, छाडेर सबै जाँदैछु आमा। Thank you.
वाह, एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। तपाईँले अघि भन्नुभयो कि सङ्गीत सिकेको छुइनँ, कुनै सङ्गीतको क्लास लिएको छुइनँ भन्नुभयो। तपाईँले यति मिठो गीत चाहिँ कसरी गाउनु भयो र कसरी गाउन थाल्नुभयो, थोरै बताइदिनुहोस् न।
अब गीत कसरी गाउनुभयो भन्दाखेरि चाहिँ मैले अब मेन चाहिँ भनेको पहिलो कुरा त हामी गड गिफ्ट चाहिँ चाहिन्छ, त्यो चाहिँ म पूर्णतः रूपमा मान्छु पनि।
हजुर,
र सबैले सङ्गीत नसिक्ने भन्ने सन्दर्भ होइन, मतलब गड गिफ्ट भइसके पछाडि चाहिँ आफैले घरमै अथवा चाहिँ अरू गीत सुनेर अलिक कुनै गीत अब मनपर्छ भन्ने त्यो गीतलाई प्र्याक्टिस गरेर चाहिँ मैले चाहिँ सिकेको हुँ।
भनेपछि सङ्गीत नसिक्दा हुन्छ? हजुर
मैले मतलब यसरी गर्नुपर्छ भन्ने मेरो त्यो खालको त्यो नलेज त ममा नहोला, तर पनि मैले जसरी गरेँ त्यो कुरालाई चाहिँ मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ अब आफैले गीत मनपर्छ भन्ने अब सुन्ने, त्यसलाई प्र्याक्टिस गर्ने, अब कसरी हरकत कहाँ चलाएको छ, सस्टेन हुने के हो भन्ने कुराहरू थोरै अब आफूभन्दा जानेको अग्रजहरूसँग सोधेर बुझेर चाहिँ त्यसरी सिक्दै सिक्दै जाँदाखेरि अलिकति अब यस्तै भयो भन्नुपर्छ है।
हजुर
अब यस कोसिस गरिरहेको छु, अब कुनै समय आएमा म पक्कै पनि क्लास लिएर जोइन भएर सिक्ने पनि छु भन्ने म भन्न चाहन्छु।
हजुर। हजुरले गीत पसिसक्नुभयो हाम्रो माझ है, एकदमै मिठो गीत हजुरले हजुरको स्वरमा हामीलाई सुनाइसक्नुभयो। नेपालमा अहिले भनौँ न the voice of Nepal, Nepal Idol, ठुलो रियालिटी सोहरू भित्रिरहेको छ है।
हजुर,
तपाईँ चाहिँ यति मिठो स्वर हुँदा हुँदै पनि तपाईँ किन the voice of नेपालमा जानु सक्नु भएन?
यो चाहिँ कस्तो रह्यो भने मैले अघि पनि सन्दर्भ उठाएको थिएँ। म अलिकति थोरै रोजगारीको लागि म बाहिरतिर म थिएँ, मलाई जाने इच्छा पटक्कै नभएको त होइन पक्कै पनि।
हजुर हजुर
किनभने त्यसरी अब लास्ट इयर पनि मैले अब सिजन 1मा पनि मैले हेरेको सुनेको हो र सुनिरहँदाखेरि अब मलाई पनि जानु पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ जागेको हो।
हजुर
तर पनि अब पछिल्लो समयमा अहिले अब जुन चाहिँ अब भोइस अफ नेपाल चाहिँ सिजन 2 चलिरहेछ, त्यो पनि मैले हेरिरहेको छु निरन्तर रूपमा।
हजुर हजुर
अस्ति अब नकआउट राउन्ड पछाडि चाहिँ मैले हेर्न पाइनँ, समयको व्यस्तताले गर्दा अलिकति अब रेकर्डिङ सुटिङको कारणले गर्दा मैले भ्याइनँ।
हजुर हजुर हजुर
एकदमै अब कुनै समय अब यस्तो रियालिटी सोमा भिडेको पनि थिएँ मैले, पहिला नेपाली तारा पनि भिडेको हो म।
हजुर।
त्यस्तै अब पहिला पहिला अब बागिना भन्ने चाहिँ अब
भनिदिनुहोस् न त, टप कतिसम्म पुग्नुभयो?
टप समय भन्दा पनि म बागिना भन्ने एउटा इमेज च्यानलबाट आउँथ्यो, जुन चाहिँ प्रसारण हुन्थ्यो, जुन चाहिँ हाम्रो सत्यराज र स्वरूपराज भाइ चलाउनुहुन्थ्यो।
हजुर
उहाँसँग गर्दाखेरि चाहिँ म टप त्यस्तै 15सम्म राउन्ड मैले I think so पुगेको थिएँ होला। त्यस पछाडि म आउट भएँ।
हजुर
त्यस पछाडि अब केही उहाँहरूबाट पनि सिक्ने मौका पाएँ, त्यसरी पनि मैले गरेँ। अनि पछाडि नेपाली तारामा चाहिँ म अब त्यस्तो माथि अब टपसम्मै भन्नेसम्म त पुगेन, अब अडिसनबाटै अब आउट भएँ।
हजुर।
त्यसरी चाहिँ अब मैले गरेँ भनौँ न एक हिसाबले। त्यसरी रियालिटी सोतिर पनि अब एक जमानामा चाहिँ अब भिडेको थिएँ भन्नुपर्छ।
The voice of नेपालको चर्चा एकदमै अहिले नेपालभर देशभर चलिरहेको छ है।
हजुर, एकदम।
12जना कन्टेस्टेन्ट हुनुहुन्छ। तपाईँलाई 12जना मध्ये एकदमै राम्रो लागेको मिठो स्वर भएको कन्टेस्टेन्ट चाहिँ को लाग्छ हजुरलाई, भनिदिनुहोस् न।
यसमा चाहिँ म के भन्छु भने अब सबै अब 12जना हाम्रो अब भाइ बहिनीहरू अर्थात् चाहिँ हाम्रो अब साथीहरू एकदमै राम्रो स्वरको आवाजको धनी चाहिँ हुनुहुन्छ, एकदमै मिठो, मैले सुन्दै आएको एकदमै मनपर्ने सबैजना एकदमै एकदमै मनैदेखि एकदम राम्रो हुनुहुन्छ।
हजुर,
र यही नै भनेर ठ्याक्कै यकिन गरेर त भन्नु नसक्नु, त्यही पनि
होइन अहिलेको बसाइमा भनिदिनुहोस् कि एकजना 12जनामा एकजना तपाईँले छान्नुपर्ने हुन्छ।
भन्नै गर्ने।
हजुर
ओके, मैले रिसेन्टली अहिले भर्खरै मतलब नकआउट राउन्डमा मैले हेर्दाखेरि त्यसलाई चाहिँ मैले पर्सनली निहाल्दाखेरि मलाई लागेको मात्रै हो, हाम्रो यतै पूर्वको भाइ हुँदो रहेछ राम लिम्बू, उहाँ एकदमै मन पऱ्यो मलाई, किनभने उहाँले उहाँको एटेम्प गर्ने तरिका, उहाँको चाहिँ अब त्यो एटिच्युड होइन, लाइक तपाईँले सब सायद हेर्नुभयो होला, त्यो एकदमै मन पऱ्यो मलाई, एकदमै राम्रो लाग्यो उहाँको त्यो जुन तरिकाहरू अब होइन, कुनै पनि
हजुर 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 हजुर। उहाँको स्वर चाहिँ कस्तो लाग्छ भनिदिनुहोस्।
एकदमै राम्रो छ होइन, सबैको एकदम आवाज मिठो छ।
हजुर
त्यही पनि लास्ट टाइम मैले नकआउट राउन्डको चाहिँ मैले त्यो प्रस्तुतिलाई हेर्दाखेरि चाहिँ उहाँलाई मैले सम्झेँ त्यतिखेर।
भनेपछि 12 जना मध्ये तपाईँले भन्नुभयो कि राम एकदमै मन पर्यो र उहाँको स्वर आवाजले मन छोयो। तपाईँलाई अरू 11 जना कन्टेस्टेन्टको चाहिँ के स्वर मन नपरेको?
होइन, पक्कै पनि त्यो मन नपरेको भन्ने विषय होइन, किनभने सबैको राम्रो थियो।
हजुर।
र तपाईँले भन्नुभयो एकजना छान्नुपर्छ भन्दाखेरि त्यो चाहिँ मेरो मनमा लागेको एकजना छान्नुपर्दा।
भनेपछि रामको स्वरले चाहिँ, राम लिम्बूको आवाजले चाहिँ तपाईँको मन छुयो।
हजुर,
नेपाल आइडल, नेपालमा यो ठुलो reality show the voice of Nepal, Nepal आइडलहरूमा विवाद आइरहेको छ, विवाद चर्किरहेको छ यो गायन क्षेत्रमा। थोरै बताइदिनुहोस् न यो विषयमा, किन विवाद भइरहेछ गीत सङ्गीत क्षेत्रमा? तपाईँ त गीत सङ्गीत क्षेत्रमा 15 सालदेखि लगातार लागिरहनु भएको छ नि त,
विवाद अब कसरी आयो भन्दा पनि अब सबै मान्छेहरूमा अब फरक फरक किसिमको एउटा सोचाइ विचार र फरक फरक किसिमले चाहिँ उहाँहरूले चाहिँ दिनुभयो भने एउटा प्रवक्ताहरू व्यक्तिहरूले चाहिँ अब आफ्नो तरिका दिनुहुन्छ र आफ्नो सोचाइ विचार हो। त्यसमा चाहिँ अब विवादै भन्नाले मैले त्यसरी विवादित रूपमा कुनै पनि रूपलाई मैले हेरेको छुइनँ। मैले पनि गीत सङ्गीतलाई माया गर्ने हो, गीत सङ्गीतको
होइन? केही दिन केही हप्ता अगाडि मधु र उहाँको एकजना मित्र हुनुहुन्थ्यो कि त्यो विषयलाई लिएर the voice of नेपालमा चाहिँ भनौँ न निकै नै विवाद चल्यो, चर्काचर्की पनि भयो।
हजुर हजुर हो हो।
थोरै बताइदिनुहोस् न यो विषयमा।
अब यो चाहिँ यस्तो छ, अब मैले पर्सनलीमा बुझेको कुरा हो, अरूले कसरी बुझ्नु भएको छ त्यो छुट्टै कुरा हुन्।
हजुर
अब उहाँहरू चाहिँ अब त्यतिखेर चाहिँ अब एउटा जेठो ज्वाइँ भन्ने हिसाबले उहाँले हामी त्यसरी बुझ्यो, जेठो ज्वाइँ हौँ हामी चाहिँ भन्ने हिसाबले उहाँले कुरा गर्दै हुनुहुन्थ्यो र त्यसरी चाहिँ सञ्जालमा चाहिँ त्यसरी चाहिँ बुझिएको थियौँ।
हजुर हजुर
र अब जेठो ज्वाइँ भइसके पछाडि चाहिँ अब उहाँहरूलाई अब डुवा भन्ने चाहिँ अब त्यहाँनिर अब भोइस अफ नेपालको चाहिँ अब नियम हुँदो रहेछ होइन, अब त्यसरी थाहा पाइयो, पहिला थाहा थिएन।
हजुर। अहिलेको बसाइमा यो पनि भनिदिनुहोस् कि तपाईँलाई दुईजना मध्ये स्वरमा कसको चाहिँ राम्रो लाग्यो तपाईँलाई?
मलाई दुईजना मध्येमा राम्रो भन्दा यही भनेर होइन, दुईजनाको सम्मान उत्तिकै लागेको थियो। र
के उहाँहरू डुवामा जुन डुवा थियो त्यसमा गएको भए राम्रो हुन्थ्यो या उहाँले सिङ्गलै उहाँ एकलौटी उहाँ जाने विचार गर्नुभयो त्यो ठिक थियो?
हजुर हजुर, मेरो सोचाइमा मेरो विचारमा र अलिकति केही साथीहरूको एउटा चाहिँ मतलब सोचाइमा भनाइमा चाहिँ मैले भन्नुपर्दाखेरि उहाँहरू डुओमा चाहिँ गएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ प्रतिक्रिया मैले पनि सुनेको साथीभाइबाट कारणले गर्दा मलाई पनि त्यो चाहना थियो।
हजुर। होइन, तपाईँले पनि हेर्नुभयो होला त्यो एपिसोड, तपाईँलाई कस्तो लाग्यो?
हो, एकदम हेरेको थियो।
उहाँ चाहिँ डुवामा जाने स्वर थियो या उहाँ एकलौटी सिङ्गल जाने खालको स्वर थियो?
उहाँहरू डुओमा गएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो पक्कै पनि जस्तो लाग्छ, किनभने अब त्यस पछाडि अब गएन, अब त्यो अलिकति व्यवस्था गरियो भन्ने हिसाबले उहाँहरूले दर्शक श्रोताहरूले पनि उहाँहरूलाई त्यसरी लिनुभयो र अलिकति थोरै अलिकति उहाँहरूको फ्यान्सहरू अथवा चाहिँ मतलब उहाँहरूको फलोवर्स घटेको हो कि अथवा भन्ने त्यो खालको चाहिँ सोचाइ अथवा त्यो खालको चाहिँ दर्शक श्रोताहरूले त्यसरी लिए।
हजुर हजुर।
तर मेरो पर्सनली विचारमा चाहिँ उहाँहरू डोमा गएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना।
The voice of नेपालको अहिले 11 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, हिजो मात्र एकजना आउट हुनुभयो।
हजुर हजुर,
11 जना कन्टेस्टेन्टलाई के भन्न चाहनुहुन्छ एक तपाईँ गायक भएको नाताले?
एकदमै ओके। म एज अ म्युजिकलाई सिङ्गिङलाई एकदमै साथ सपोर्ट र एकदमै माया गर्ने
हजुर
हैसियतले चाहिँ म के भन्छु भने सम्पूर्ण जति पनि अहिले 11 जना हुनुहुन्छ उहाँहरूलाई एकदमै अल the best होइन।
हजुर
उहाँहरू जो कोही भए पनि हाम्रो नेपालको एउटा चाहिँ अब सिङ्गो एउटा चाहिँ अब the voice of नेपालको सिजन 2 को एउटा विनर हुनुहुन्छ। हामी नेपालको नेपालीको जित हो।
हजुर
तसर्थ त्यो उहाँहरूलाई चाहिँ अब सबैजनालाई एकदमै अल the best भन्छु मेरो तर्फबाट होइन पर्सनली, र राम्रो गर्नु होला होइन।
हजुर।
अझै पनि अब होइन उहाँहरूको एकदमै अब ठाउँ उहाँहरूले पाइसक्नु भएको छ, त्यो ठाउँलाई सधैँ सही सदुपयोग गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
यो विषयलाई यहीँ बिट मार्दै हामीहरू तपाईँले अघि भन्नुभएको थियो कि एसएसओजी ग्रुपबाट चाहिँ अफिसियल युट्युब च्यानलबाट चाहिँ मेरो गीत आउँदैछ बजारमा भन्नु पनि भएको थियो तपाईँले।
हो, हजुर
केही हप्ता अगाडि, महिना अगाडि एसएसओजी टिमले ग्रुपले नेपालदेखि कलाकार लगेर मलेसियामा जेल परेको थिए।
हजुर।
किन पर्यो, कसरी पर्यो, के कारणले पर्यो, थोरै बताइदिनुहोस्।
यसको बारेमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने त्यो समयमा
तपाईँले तपाईँ एसएसओजीको जज हुनुहुन्थ्यो।
यस्तो छ, यसमा चाहिँ अब म एसएसओजीमा आबद्धित भएको केही महिना मात्रै हुँदैछ होइन।
हजुर
सो त्यो कार्यक्रम चलिरहँदाखेरि त्यो समयमा म त्यस एसएसओजी हाम्रो यो ग्रुपभित्र म आबद्धित थिइनँ। म पहिलो कुरा यो प्रश्न चाहन्छु।
भनेपछि जेलभित्र कलाकारहरू पस्दाखेरि तपाईँ त्यसमा कुनै उयो हुनु, उहाँ तपाईँ एड हुनुहुन्न थियो उहाँहरूसँग?
होइन, मेरो मतलब के भने त्यतिखेर चाहिँ म एसएसओजी ग्रुपभित्र आबद्धित थिइनँ, मतलब त्यहाँभित्र म गएको थिइनँ, छिरेको थिइनँ।